प्रसङ्गको कुरा गर्नुभयो। गुल्मी लिङ्गामै जहाँ यो अहिले पहिरो घटना घट्यो, म अस्ति मात्रै पुगेर आएँ। यही वर्ष नै उहाँहरूको लागि चाहिँ जनता आवासको कार्यक्रम थियो, घर बनाउने प्रोग्राम, र अहिले त्यो नबनाउँदै पुरानै घरबाट उहाँहरू गर्नु। त्यस कारणले हामी चाहिँ छिटै उहाँहरूको लागि त्यहाँ वडा गाउँपालिकासँग पनि कुरा भएको छ। उहाँहरूले चाहिँ सुरक्षित जमिन स्थानीय सरकारले उपलब्ध गराउने, घर चाहिँ प्रदेश सरकारले बनाउने भनेर म आएको छु। पानी रोकिएपछि हामी त्यहाँ जान्छौँ र त्यसको स्थलगत अध्ययन गर्छौँ र आम रूपमा प्रदेशभरिका अरू दलित अनि सीमान्तकृत लोपोन्मुख समुदाय जसको चाहिँ सुरक्षित आवास छैन, उहाँहरूलाई सुरक्षित आवास बनाउने कार्यक्रम। तर अहिले हामी यो विषयमा पनि गम्भीरतापूर्वक छलफल गरिरहेका छौँ। जसको घरेरी नै छैन, जमिन नै छैन, उहाँहरूलाई कसरी बनाइदिने यो बारेमा चाहिँ हामीसँग भूमि व्यवस्था मन्त्रालय छ, तर यहाँको जमिनलाई चाहिँ व्यवस्था गर्ने हामीलाई अधिकार नआए एक वर्ष यति नै बित्यो। अब हामी छिटोभन्दा छिटो केन्द्र सरकारसँग कोअर्डिनेट गरेर हामीसँग जहाँ खाली जग्गा छ त्यो प्रदेश सरकारले प्रयोग गर्न पाउने अधिकार ल्याएपछि चाहिँ जसको जमिन छैन, आफ्नो जमिन छैन, उहाँहरूलाई जमिन उपलब्ध गराएर त्यहाँ सुरक्षित आवास बनाउने गरी चाहिँ हामीले तयारी गरिराखेको छौँ।
जस्तो उहाँले भने जस्तो अधिकांश दलितहरूको चाहिँ कि बाढीले सत्यानाश बनाउने कि त पहिरोले बनाउने, अलि असुरक्षित क्षेत्रमा बसोबास रह्यो, त्यसको लागि चाहिँ प्रदेश सरकारले के गर्छ पनि भन्नुभएको थियो।
त्यही भनेको हामी आवासको लागि चाहिँ भूमि जमिन लिने चाहिँ हामीलाई अधिकार छैन।
त्यही आवासमा चाहिँ
भूमि व्यवस्था मन्त्रालय त हामीसँग छ, तर जमिनको व्यवस्थापन गर्ने हामीलाई अधिकार छैन। हामीले केन्द्र सरकारसँग यो बारेमा छलफल गरिराखेका छौँ। त्यो अधिकार ल्याउने र सुरक्षित स्थानमा जमिन लिने र त्यो जमिनमा चाहिँ आवास प्रदेश सरकारले नै बनाउने तयारी चाहिँ हामी गरिराखेका छौँ।
मन्त्रीज्यू, अब शिक्षा पनि तपाईँकै मन्त्रालय अन्तर्गत पर्ने अघि उहाँले उठाउनु भएको थियो, पाठ्यक्रममा पनि यो जाति विभेदको कुरा राख्नु।
यो सही कुरा हो। अहिले पनि चाहिँ स्कुल लेभलमा चाहिँ सोसियोलोजीमा चाहिँ छुवाछुत विरोधी कुराहरू चाहिँ छन्, छुवाछुत गर्नु हुँदैन, अपराध हो भन्ने नै छ। बरु त्यसको चाहिँ लेभल यदि कम छ भने त्यसलाई रिभिजिट गरेर एकचोटि रिभ्यू गरेर हेरेर अझै चाहिँ त्यसको कोर्सलाई अलिक बढाएर चाहिँ लान सकिन्छ। यो सही तरिका हो। यस हामी चाहिँ सशक्त माध्यम चाहिँ यो हुन सक्छ।
हस्, फेरि हामी प्रश्न लिन्छौँ। यहाँले अत्यन्तै छोटो छोटो प्रश्न राख्ने म अनुरोध गर्छु।
धन्यवाद। मेरो नाम अमृत बेमारे, म देखिन बस्छु। अघि नै जुन प्रोफेसरज्यूले कुरा राख्नुभयो, विषयवस्तु वास्तवमा चाहिँ बजेट दलित तथा सीमाकृत भन्ने चाहिँ विषयवस्तु छ, तर यहाँ बढी चाहिँ जातीयता कुरा उठ्यो। जातीयता कुरा उठ्ने क्रममा प्रोफेसरज्यूले मैले चाहिँ तपाईँ दलित छोकरो खान्छु भन्ने भन्नुभयो। प्रोफेसरज्यू, के दलित मान्छे होइन? एउटा सामान्य कुखुरा बाख्रा माखालै छोएको खान्छ भने दलित छोएको खान्न भन्नुभयो, यो अत्यन्तै दुःख लाग्यो। धार्मिक किताब अनुसार, धार्मिक भनानुसार पनि के भन्छ भने ब्राह्मण मुखबाट, वैश्य पेटबाट र शूद्रबाट, शूद्र खुट्टाबाट। शूद्र भनेको अछुत जात हो, के हो? सत्य हो? त्यसको म जवाब चाहन्छु। र अर्को धर्म त विरोध गरे गऱ्यो, राजनीतिक भाषाले पनि विरोध गर्छ। दलितले दलित भन्दा बित्तिकै पानी नचल्ने जात, पानी नचल्ने जात भन्दा बित्तिकै दलित। भन्नुहोस् न मन्त्रीज्यू, प्रहरीज्यू, दलितको परिचय यो वास्तवमा के हो? अनि अर्को कुरा, बाबुराम भट्टराईको मन्त्री हुँदा पनि उहाँको पाला पनि आएको थियो, गरिब दलित र दलित बिहा गरेर यो जुन समाजमा विभेद छ यसलाई हटाउने भन्ने कुरा भएको थियो। अनि कानुनमा पनि लेखेको छ, जुन विभेद र भेदभाव गर्नेलाई जरिमाना र कैद हुन्छ भनेर भनेको थियो। भन्नुहोस् न महोदय, यो व्यवस्था कहिलेसम्म लागू हुन्छ?
हस्,
अनि अर्को कुरा चाहिँ एउटा जुन मन्त्रीज्यूले भन्नुभयो मलाई दलितमाथि जुन बजेट आएको छ त्यो म चित्त बुझेको छैन, म यसमा सहमत छैन, दुःख लागेको छ भन्छ। हजुरले त्यति ठुलो पदमा हुनुहुन्छ, हजुरले त्यो बजेट कार्यान्वयन गर्ने हो, हजुरलाई चित्त बुझेन, हजुरले कसलाई चित्त बुझाउने त? को माथि सोधेर चाहिँ दलितको चाहिँ यो समस्या गर्ने त, त्यो बजेट ल्याउने हो त? यही विषयमा मलाई चाहिँ प्रश्न पार्न मन गर्छ।
धन्यवाद तपाईँको प्रश्नको लागि। सरले जवाब दिइहाल्नुहुन्छ उहाँको।
मलाई सम्बन्धित दुईटा कुरा आयो। एउटा अगाडि सरले के भन्नुहुन्थ्यो भने यो जातीय भेदभाव अक्षम्य हुन्छ भने पढाउनुहुन्छ, युनिभर्सिटीमा चाहिँ पढाइँदैन, यो स्कुल लेभलमै आधारभूत तहबाटै आउनुपर्छ, माविसमा आउनुपर्छ।
युनिभर्सिटीमा स्पेसलाइजेसन हुन्छ, त्यस्तो हुँदैन।
अनि त्यो पाठ्यक्रममा मिसाउनको लागि तपाईँहरूको प्राध्यापकको भूमिका के भन्नु खोजेको है?
ल बुझेँ। अब यहाँ मन्त्रीजी, हाम्रो प्रदेशको मन्त्रीजी यहाँ हुनुहुन्छ, उहाँले त्यो कोर्स छोटो छ, त्यहाँ अझै थप्न पर्छ भने हामी थप्छौँ, रिभाइज गर्छौँ भनिसक्नुपर्छ। कार्यान्वयन होस्, शुभकामना। अहिले मैले खानेकुरो एउटा प्रसङ्ग ल्याएको, प्रसङ्ग के ल्याएको, धेरै अगाडिका कुरा हुन्। त्यो ल्याउँदा यस्तो अवस्थाको संस्कारबाट आइएको थियो होइन। अहिले त मेरो घरको पार्टनर, मेरो घर जोडिएको पार्टनर इन्डियाको आर्मी, तपाईँको दलित बुद्धबहादुर परियार हुनुहुन्छ, हामी एउटै भान्सामा बसेर खान्छौँ। त्यो संस्कार के भनेको भन्दा अब चेन्ज हुँदैछ, चेन्ज हुँदैछ परिस्थिति। र चेन्ज गर्ने कागजमा लेखेर मात्रै र नीति मात्रै मेजर कुरो होइन भन्ने मेरो अर्को जिज्ञासा। कागजमा लेखेर हुने भन्दा मेजर कुरो कार्यान्वयन पक्ष युद्ध स्तरमा हुनुपर्छ। मैले त्यो पनि भनेको हो। यहाँ मन्त्रीजी हुनुहुन्छ, पदमा बसेको मान्छे माननीय हुनुहुन्छ, उहाँले विधान बनाउने बित्तिकै हुँदैन। त्यसको कार्यान्वयन पक्ष, उहाँहरूको इच्छा शक्ति, उहाँहरूको दृढ सङ्कल्प आउनुपर्छ। तपाईँहरूको पक्षमै मैले त्यो कुरा गरेको। र यो जातीय विभेद समस्या, जातीय विभेद समस्या र छुवाछुतको विभेद यो साह्रै तपाईँको सहनै नसकिने अक्षम्य अपराध हो भन्ने किसिमबाट हामीले तल्लो स्तरबाट हामीले त्यो सचेतना, त्यो शिक्षा दिने हो। दण्डले मात्रै डराएर मात्रै हुँदैन, मान्छेलाई भित्रबाट, सबै जातका मान्छेहरूलाई भित्रबाट यो अपराध हो भन्ने त्यस्तो किसिमको फिलिङ, त्यस्तो किसिमको मानसिकता त्यो तयार गर्ने किसिमबाट हाम्रो कोर्स, हाम्रो नीति र हामी सबै त्यो अवस्थाबाट आउनुपर्छ भन्ने मेरो गुनासो, अनुरोध हो हजुरहरूलाई र यहाँ हाम्रो नीति निर्माणकर्ताहरूलाई पनि।
हस्, धन्यवाद। धन्यवाद छ। म प्रश्न लिन चाहन्छु।